दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं पछिल्लो राजनैतिक अवस्थाका विषयमा केन्द्रित भएर। आज व्यवस्थापिका संसदको बैठक बस्दैछ, तर बैठक अनिश्चित भइसकेको छ। यो खण्डमा कि अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सत्ता गठबन्धनबाट बाहिरिएको नेकपा माओवादी केन्द्रसँग मिलेर व्यवस्थापिका संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइसके पछाडि अविश्वासको प्रस्तावमाथि पहिला छलफल थाल्ने कि बजेटका विषयमा आश्रित विधेयकहरू छन् जुन संसद सचिवालयमा पहिला दर्ता भइसकेका थिए त्यो विषयमा पहिला छलफल थाल्ने भन्ने विषयले यतिखेर विवाद सिर्जना भएको छ। अर्थात् संसदको कार्यसूचीलाई लिएर विवाद देखिएको छ। सभामुख ओन्सरी घरती मगरले दलहरू बीचको छलफललाई निरन्तरता दिनुभएको थियो, तर सहमति हुन सकेको छैन। अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्न कंग्रेस र माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई निर्देशन जारी गरिसकेको छ भने नेकपा एमाले पहिला आश्रित विधेयकहरू पारित नगरिकन अविश्वासको प्रस्तावको पक्षको बहस अगाडि बढाउन नदिने र त्यस्तो भएको खण्डमा जबरजस्त रूपमा सभामुख प्रस्तुत हुनुभयो भने त्यसलाई अवरुद्ध गर्ने सम्मको चेतावनी दिइसकेको छ। यति भइसके पछाडि नेपाली राजनीतिको जुन संसदीय अभ्यास हुँदैछ यसमा पनि संसदभित्रै राजनैतिक दलहरू ध्रुवीकरण हुँदैछन् र यसले गर्दा एउटा संविधान कार्यान्वयनको पाटोमा झन अवस्था जटिल बन्दै जान सक्नेछ। राजनैतिक दलहरूबीचको एकता अपरिहार्य छ यो अवस्थामा, तर एकता ध्रुवीकरणमा परिणत भइदियो भने झन संविधान कार्यान्वयन लगायत अहिले धेरै कानुन ऐनहरू बनाउनु पर्नेछ। तीनवटा निर्वाचन गर्नु छ 1.5 वर्षको अवधिमा। यो बीचमा दलहरू बीचले सहमति गर्न सकेनन् भने अवस्था झन जटिल हुँदै जानेछ। एउटा सङ्क्रमणकाल झन लम्बिनेछ। एउटा ब्ल्याक होलमा नेपाली राजनीति छिर्ने पो हो कि भन्ने आशंका शङ्काहरू पैदा हुन थालिसकेका छन्। दर्शकवृन्द, यिनै विषयलाई केन्द्रमा राखेर अहिलेको समस्या समाधान र पछिल्लो राजनीतिक अवस्था, आजको संसद बैठक लगायत समग्रतामा केन्द्रित भएर कुराकानी गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सांसद धनराज गुरुङ। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब संसद बैठक आज भनिएको छ 6 गते, तर अनिश्चित जस्तो देखिएको छ। तपाईँहरू कुन पाटोबाट अगाडि बढ्नुहुन्छ? पहिला अविश्वासको प्रस्तावको पक्षमै टुङ्गो लगाएर मात्र अगाडि बढ्ने अथवा आश्रित विधेयकहरूलाई पहिला पारित गरेर अगाडि बढे पनि हुन्छ भन्ने नरम नीति लिने, के गर्नुहुन्छ?
दीपकज्यू, वास्तवमा अहिले चाहिँ नि यो सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ज मात्र भएको होइन, सँगै रहेको पार्टनर, सरकारमा रहेको पार्टनर नेकपा माओवादी केन्द्र, त्यहाँ सरकारबाट अलग्गिएको अवस्था हो।
हजुर,
सरकारबाट अलग्गिसकेपछि कि त यो सरकारको प्रमुखले भन्नु पर्यो म विश्वासको मत देखाउँछु भन्नु पर्यो, होइन? संविधानको धारा 298 को उपधारा 12 बमोजिम म अब चाहिँ नि मेरो पार्टनर बाहिरिए तापनि फेरि पनि म विश्वासको मत लिएर अगाडि बढ्छु भन्नु पर्यो, या त अविश्वासको प्रस्ताव फेस गर्नु पर्यो, होइन?
हजुर,
यो त के हो भन्दाखेरि यो जुन आश्रित विधेयक होइन चाहिँ नि पहिला छलफल चल्नुपर्छ भन्नु त यो चाहिँ नि वास्तवमा यो आफ्नो पदको निरन्तरता र सत्ताको चाहिँ नि यो चास्नीमा डुबेको मान्छे, अर्थात् एउटा झिङ्गाले चाहिँ नि मह पाएपछि त्यहाँ घाम फाल्छ, तर त्यो महमा आफ्नो पखेटा खुट्टा सबै लतपतेर गडेन्जेल पनि उसले चाहिँ नि अझै पनि मह चुस्न छोड्दैन, तर अन्ततोगत उसको जीवन नै जान सक्छ। अर्थात् अन्ततोगत प्रधानमन्त्री पदबाट त जानै पर्छ अविश्वासको मत।
धनराज गुरुङज्यू, प्रधानमन्त्रीले जान्छु भन्नुभएको छ, अविश्वासको मतको सामना गर्छु। अहिले जुन तपाईँहरूले भन्नुभयो, तपाईँका पार्टीका सभापति शेरबहादुर देउवाले भेट गर्दा र पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्षले भेट गर्नुभयो बालुवाटारमा पुगेर, राजीनामा दिनुहोस्, तपाईँ अहिले तपाईँको लागि राम्रो हुन्छ भन्ने सुझाव पनि दिनुभयो। तर अविश्वासको प्रस्ताव दर्ता गराइसके पछाडि म त्यसको सामना गर्छु भन्ने एउटा संवैधानिक उहाँको अधिकार पनि हो, कानुनी अधिकार पनि हो। र तपाईँले भनिरहँदाखेरि पहिला दर्ता भएका विधेयकहरू संसद सचिवालयमा जुन सूचीमा दर्ता भएर छलफलको लागि तय गरिएका थिए र यसमा असार 29 र 31 को बैठकलाई तय भएका तीनवटा आश्रित विधेयक टुङ्ग्याएर मात्र अन्य विषयमा प्रवेश गर्नुपर्छ भन्ने उनीहरूको माग जायज नै त होला नि। र विगतको नजिरलाई हेर्ने हो भने पनि 2054 असोजमा संसदको 11औं अधिवेशन जारी रहेको बेला दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल सुरु भएको दिनमा समेत नियमित कार्यसूचीमै छलफल भएको दृष्टान्त प्रस्तुत गर्दै सत्तापक्षले यो विषयलाई अगाडि बढाइरहेको छ नेकपा एमाले प्रमुखतः।
निश्चित रूपमा त्यो एउटा उदाहरण 2054 सालको चन्द सरकार भएको बेलामा लोकेन्द्र चन्दको नेतृत्वमा भएको सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ज भएपछि पनि विधेयक प्रस्तुत विधेयकहरूमाथि छलफल भएको हो। तर त्यतिखेर अविश्वासको प्रस्ताव मात्रै थियो, सत्तामा रहेको पार्टनर बाहिरिएको अवस्था थिएन। अलिकति फरक अवस्था छ नि अहिलेको र त्यतिखेरको।
तर कार्यसूची तय भइसकेको सो त आम लेम्यानले बुझ्ने पनि त त्यही हुन सक्छ नि, होइन?
र पढ्नु यहाँनिर चाहिँ नि लोकेन्द्र बहादुर चन्दको पालन यस्तो भएको थियो, त्यसले यस्तै हुनुपर्छ भन्ने होइन। त्यतिखेर अहिलेको परिस्थिति फरक छ। त्यतिखेर सरकारमा रहेको पार्टनर कोही पनि बाहिरिएको अवस्था थिएन। अहिले चाहिँ नि सरकारमा रहेको एउटा पार्टनर बाहिरिसकिएपछि यो सरकार अल्पमतमा गइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो 2054 को चाहिँ नि उदाहरण दिएर त्यही नै अनुकरण गरेर अघि बढ्नुपर्छ भन्नु चाहिँ नि गलत हुन्छ, नम्बर एक। नम्बर दुई, जुन संसदमा
राजनीतिक रूपले त्यस्तो होला तर कानुनी रूपले त हुँदैन नि त, होइन र?
पढ्नु कार्यसूचीको सन्दर्भ जे छ, कार्यसूचीमा आइसकेपछि त्यो चाहिँ नि गर्नै पर्छ भन्ने पनि छैन। चाहिँ नि सयौँचोटि कार्यसूचीमा आएका चाहिँ विषयहरू सभामुखले त्यसलाई नराख्नु नि सक्छ। सभामुखको एकदमै अग्राधिकारको विषय छ यो, होइन?
तर तपाईँहरूले मान्नु भएन भनेर सभामुखले त सार्वजनिक रूपमै भनिसक्नुभयो, माओवादी र कङ्ग्रेसका नेताहरूले मान्नु भएन, मैले त्यही भएर यो परिस्थितिको सामना गर्नु परिरहेको छ भनेर खुल्लम खुल्ला भनिसक्नुभयो। तपाईँहरू दबाब दिँदै हुनुहुन्छ सभामुखलाई?
होइन, यो होइन, हामीले कुनै दबाब दिएका छैनौँ। यो त चाहिँ नि सभामुखको आफ्नो अधिकार प्रयोग गर्ने हो नि, के गर्ने उहाँले पढ्नुहोस्।
तपाईँहरूको अहिले गठबन्धन बन्न लागेको माओवादी केन्द्रका अध्यक्षको रूपमा जो पहिला उहाँ माओवादी केन्द्रसँगै सामेल हुनुभएको सांसद हुनुहुन्थ्यो र नेत्री हुनुहुन्थ्यो, तर त्यो आरोप अझै पनि खेप्दै हुनुहुन्छ, उहाँ स्वतन्त्र हुन सक्नु भएन र माओवादीको चङ्गुलमा फस्नुभयो, अर्थात् कङ्ग्रेसको अहिले त रूपमा तपाईँहरू गठबन्धन बनाउँदै हुनुहुन्छ। यो बीच भनिरहँदा तपाईँहरू पनि यसको दोषीका भागीदार त हुनुहुन्छ नि धनराज गुरुङज्यू।
होइन, यो दोष अवदोष भन्दा पनि यो चाहिने कार्यसूची कुन विषय राख्ने कुन हटाउने भन्ने कुरा चाहिँ नि सभामुखकै अधिकारको विषय बन्छ। किन भन्दाखेरि यहाँनिर कार्यव्यवस्था परामर्श समिति छ के, कार्यव्यवस्था परामर्श समिति भनेको त्यो परामर्श दिने मात्रै हो।
हजुर, अहिले 9 बजे बस्ने कुरा पनि छ।
त्यसले चाहिँ नि हिजो मात्रै पनि बसेको थियो, होइन? हिजो पनि 3:30 बजेबाट कार्यव्यवस्था परामर्श समिति बैठक बसेको थियो, त्यसको सदस्य म पनि हुँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि परामर्श दिने हो, निर्णय उहाँले गर्ने हो। निर्णय के गर्ने भन्ने निर्णय पूर्ण रूपमा यो नियमावली संसद सञ्चालन नियमावली जुन हाम्रो छ त्यसले चाहिँ नि अधिकार सुम्पेको छ सभामुखलाई। त्यस कारणले गर्दाखेरि यसमा उहाँले हाम्रो राय लिनु स्वाभाविकै हो, हाम्रो सुझाव लिनु स्वाभाविकै हो, कार्यव्यवस्था परामर्श समितिको परामर्श लिनु आफ्नै ठाउँमा छ, तर निर्णय चाहिँ नि सभामुखको हुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि र अर्को मैले फेरि पनि दोहोऱ्याउन चाहेँ कि चाहिँ नि कार्यसूचीमा आएपछि त्यो हुनै पर्ने भन्ने विषय छैन।
आज सभामुखले जुन निर्णय लिनुहुनेछ, अर्थात् अविश्वासको प्रस्तावलाई पछाडि र आश्रित विधेयकहरूलाई अगाडि कार्यसूचीमा राख्नु भएर त्यही अनुसार छलफल अगाडि बढ्यो भने कङ्ग्रेसलाई आपत्ति छैन।
होइन, त्यो चाहिँ नि सभामुखज्यूको अधिकारको विषय बन्यो यो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नि हामीले एकदमै आपत्तिजनक अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दैन। तथापि के हो भन्दाखेरि ट्रेन्ड हेर्दाखेरि यो सरकार अल्पमतमा परिसकेको छ। अल्पमतमा परिसकेको सरकारले अब चाहिँ नि म कि त विश्वास मत लिन्छु, दुई धारा संविधानको धारा 298 उपधारा 12 बमोजिम म विश्वास मत लिएर अघि बढ्छु भन्नु पर्यो र चाहिँ नि या त अविश्वास प्रस्ताव दर्ता भइसकेको छ त्यसैमा फेस गर्नुपर्छ, त्यसले अग्राधिकार राख्छ भन्ने मलाई लाग्छ आश्रित विधेयक भन्दा। किन भन्दा आश्रित विधेयक त यो सरकार गर्ने अर्को सरकारले फेरि यसलाई प्रस्तुत गरेर पास गर्न सक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि संवैधानिक रूपमा पनि चाहिँ नि यो सरकार अल्पमत परेको दृष्टान्त छ।
स्वल्प अब जुन के संवैधानिक रूपमा त परीक्षण हुनै पर्यो तपाईँले भने जस्तो, अब राजनीतिक रूपमा त अल्पमतमा पर्यो होला, तर त्यो परीक्षण हुने ठाउँ त संसद नै हो।
राजनीतिक रूपमा मात्रै नभनौँ, किन भन्दाखेरि यसको पार्टनरले सूचित गरिसकेको अवस्था छ, सूचित गरिसकेका छ कि पार्टनरबाट बाहिर निस्किसकेको अवस्था छ।
परीक्षण त भइसकेको छैन नि त, परीक्षण त हुनै पर्यो
त्यसो भइसकेपछि कि त भन्न सक्नु पर्यो होइन मसँग बहुमत छ भनेर विश्वास मत लिन्छु भन्नु पर्यो, त्यो पनि नभन्ने।
होइन। त्यो अविश्वासको प्रस्तावको अब सामना गर्छु भनिसके पछाडि एक प्रकारको
सामना गर्छु भनेर सामना गर्नु पर्यो नि त, सामना गर्छु भन्यो तर त्यसको अगाडिपट्टि तगरो लगाइराख्ने के आश्रित विधेयकको तगरो लगाउने,
होइन, त्यो त एउटा उहाँहरूले भनेको मैले अघि पनि भने पहिले तय भइसकेका विधेयकहरूमाथि, तर मैले बुझ्न नसकेको र आम दर्शकले बुझ्न नसकेको विषय म एउटा दर्शकको प्रतिनिधि भएर धनराज गुरुङज्यूलाई राख्छु।
पहिले तय भएको भने पनि त्यो हटाउन सकिन्छ।
के भने यति अब एकछिनको फरकले कतिको असर पर्छ? एउटा ल आज गरियो भने भोलि फेरि सुरु होला आश्रित विधेयक, एक दुई दिन छलफल चल्ला अथवा पारित गर्न समय पनि नलाग्ला, यो बिच कति समय लाग्छ? म तपाईँलाई एउटा जुन विधायिकाको रूपमा पनि यो प्रश्न गर्छु र यो अलिकति तलमाथि अदल बदल हुँदाखेरि पर्न सक्ने फरक चाहिँ के हो?
फरक के हो भन्दाखेरि यो सरकार अल्पमत परिसकेको हाम्रो ठहर छ। किन भन्दाखेरि सरकार नै अल्पमत परिसकेपछि पढ्नुहोस् खेलको कुरै होइन, खेलको कुरा होइन।
अर्को मतलब तपाईँहरूले पारित गर्न नदिने खेल खेल्न थाल्नुभएको आश्रित विधेयक
हामी त चाहिँ नि यो सरकारले ल्याएको विधेयकको विरुद्धमा थियौँ प्रतिपक्षको रूपमा, अब चाहिँ नि सत्ता पक्ष नै यसको विरुद्धमा उभिने अवस्था आइसक्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि ठाउँ यो बाटो समात्नुभन्दा पहिले हामीले चाहिँ नि यसको निराकरण यो सरकार बहुमतमै भएको छ भन्ने यदि छ भने पनि त्यो त अविश्वास प्रस्तावबाट जानु पर्यो नि त। त्यस कारणले गर्दाखेरि कुरो के भन्दाखेरि यो आश्रित विधेयकलाई जसरी त्यान्द्रो समात्न खोजिएको छ अहिलेको सत्तामा रहेको प्रमुख घटकले, त्यो भनेको के भन्दाखेरि
यो केन्द्र समातेर कति दिन लम्बिन सक्छ र भने सरकार
होइन यो त चाहिँ नि यो त निरङ्कुशताको बाटोतर्फ नै जान सक्छ।
कसरी गयो?
किन गइरहेको छैन? अब अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ, म फेस गर्छु भन्छ, तर चाहिँ तगारो आफैले आश्रित विधेयक भन्छ।
होइन, पहिलो सूची भएको त्यो आश्रित विधेयक पारित गरियोस्, त्यस पछाडि त म सामना गर्छु भनेकै छ त प्रधानमन्त्रीले, होइन?
पहिलो र दोस्रो दीपकजी, यो पहिलो र दोस्रोको कुरा हुँदै हुँदैन। किन भन्दाखेरि सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव आइसकेपछि त्यसबाट भाग्न पाइँदैन।
तर मैले फेरि 54कै दृष्टान्त दिएँ भने नि यसमा।
54को दृष्टान्त त मैले अघि नै भनिसकेँ, त्यसलाई फेरि नदोहोऱ्याउँ, किनभने समय बर्बाद गर्नु छैन, तपाईँको समय बर्बाद गर्नु छैन। अघि नै भनिसक्यो, यो चाहिँ नि त्यतिखेर सरकारमा रहेको पार्टनर कुनै पनि बाहिरिएको थिएन, अहिले बाहिरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि 54को दृष्टान्त अहिले मिल्दैन, उदाहरण मिल्दैन। र चाहिँ नि अहिले त खालि कुरो के भन्दा बुझ्नु आवश्यक छ, नेकपा एमालेको नेतृत्वले के बुझ्नु आवश्यक छ भने कि चाहिँ नि चङ्गा र लट्टाइलाई जोड्नको लागि बिचमा धागो हुन्छ, धागो चुँडिसक्यो अवस्था हो अहिले। धागो चुँडिसक्यो, चङ्गा बेपत्ता हुन लागिसक्यो, तैपनि त्यो सत्तारूपी चङ्गालाई आफैले नियन्त्रण गर्छ भने लट्टाइ तान्दैछ क्या एमाले। यति मात्रै हो यो आश्रित विधेयकको चाहिँ नि जुन कुरा आएको छ त्यति मात्रै हो।
अब आजको संसद बैठकमा कसरी प्रस्तुत हुने, अर्थात् बस्यो भने त बसिहाल्यो,
होइन, कसरी प्रस्तुत हुने भन्ने कुरै हुँदैन। सभामुखले कसरी ल्याउनुहुन्छ?
त्यही अनुसार अगाडि बढ्न तपाईँहरू।
निश्चित रूपमा त्यही बमोजिम अगाडि बढ्छौँ, तर हामी त्यस्तो दम्म पनि पाल्दैनौँ कि
तर एमाले हिजो संसदीय दलको बैठकबाट निर्णय गरिसक्यो कि यही रूपमा अगाडि बढ्यो भने सदन अवरुद्ध गर्छौँ भनेर सरकारले नै।
यो संसदीय अभ्यास होइन उहाँहरूको। यो चाहिने त के भन्दाखेरि यस्तै को को होलो चाहिने रुवाबासी चलेको थियो 2052 सालमा, जब मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा उहाँको विरुद्ध अविश्वास प्रस्ताव आउँदाखेरि यस्तै रुवाबासी चलेको थियो कि एमालेको बानी नै त्यस्तै हो, रुवाबासी गरिरहेछन्। त्यस कारणले गर्दाखेरि संसदीय अभ्यासमा जानको लागि त तयार हुन आवश्यक छ नि त। एउटा साँच्चीकै संसदीय र चाहिँ लोकतन्त्रवादी नेताले त चाहिँ आफ्नो विरुद्धमा चाहिँ आफ्नो पार्टनर, आफ्नो विरुद्धको कुरा पनि नगरौँ, अविश्वास प्रस्तावको कुरा पनि नगरौँ, आफ्नै पार्टनर बाहिरिसकेपछि नैतिक दायित्व हुन्छ कि हुँदैन, नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन कि मेरो चाहिँ पार्टनरै बाहिरिसकेपछि मैले राजीनामा दिन्छु भनेर विदिन the minute उहाँले त राजीनामा दिनु पर्थ्यो। जसरी अस्ति भर्खरै बेलायतको प्रधानमन्त्रीले जसरी चाहिँ नि आम जन निर्वाचन गर्दाखेरि कि चाहिँ नि युरोपियन युनियनबाट छुट्टिने नछुट्टिने विषयमा निर्वाचन गरेपछि जब मत परिणाम आयो, छुट्टिने परिणाम आयो, त्यसपछि के गरे भनेर राजीनामा दिए। त्यहाँ जबकि उनले राजीनामा दिनु पर्थ्यो पर्थेन भन्ने आफ्नो ठाउँमा छ होइन, त्यो बहसको विषय पनि थिएन, तर उहाँले चाहिँ राजीनामा दिनुभयो। त्यस कारणले गर्दाखेरि एउटा लोकतन्त्रको अभ्यास भनेको त यो हो। त्यस कारणले गर्दाखेरि अहिले त यो सरकारबाट पार्टनर बाहिरिसकेको पटक चाहिँ एक पछि अर्को गरेर बाहिरिने क्रम जारी छ, तैपनि एकदम कुर्सीमा टाँसिएर बसिराख्ने अवस्था छ, बसिराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अहिले के देखिन्छ भने यो चाहिँ नि वास्तवमा कुर्सीको लागि यति धेरै आँसु बगाउनु राम्रो होइन।
तर कुर्सीको लागि जति मरिमेटी पनि त्यो निश्चित आयु छ अब भनिसके पछाडि यो प्रोसेसबाट गयो भने पनि 10-15 दिन बढी न त हो, त्योभन्दा बढी त लम्बिँदैन। तर तपाईँले त्यसरी सत्ता लिप्सामा लाग्यो नेकपा एमाले सत्तारूढ दलहरू भन्नु एउटा विरोधको लागि विरोध, आरोपको आरोप, आरोपको लागि आरोप मात्रै त हो
होइन, यो होइन। जब संविधान बमोजिम अगाडि बढ्दैन नि, जब लोकतान्त्रिक चरित्र देखाउँदैन, त्यसपछि त्यहाँ के देखिन्छ भने कतै निरङ्कुशताको यात्रातर्फ जान खोजिरहेको जस्तो आभास हुन्छ। जबकि आफ्नै पार्टनर बाहिरिसकेपछि पनि कुर्सी नछोडिकन टाँसिएर बस्नु भनेको त त्यो त कुनै पनि राजनीतिक चरित्र नैतिकताभित्र पर्दै पर्दैन।
होइन त। राजनैतिक चरित्र र नैतिकताभित्रको आफ्नो पाठहरू होला, तर कानुनी विषय सामना गर्छु, संविधानले दिएको अधिकार प्रयोग गर्छु भनेर प्रधानमन्त्रीले गर्न पाउनुहुन्छ नि होइन?
सामना गरे भइहाल्यो नि, हो निश्चित रूपमा सामना गर्दा हुन्छ कि उहाँले, तर सामनाको भन्दा अगाडि चाहिँ जुन सामना भन्दा पनि उहाँले चाहिँ बाटो खोजिराख्नु भएको छ नि, त्यही नै गलत भइरहेछ।
यो बाटो खोज्नेको तपाईँलाई एउटा ध्येय त्यो राजनैतिक दलको भनौँ न, नेकपा एमालेको यो सरकारको विशेषतः व्यक्तिको रूपमा भन्नुपर्दा केपी शर्मा ओलीको उद्देश्य चाहिँ के होला त?
केपी शर्मा ओली बिस्तारै बिस्तारै निरङ्कुशतातर्फ अगाडि बढिरहेछ।
संविधानले त्यो देला, तपाईँहरू प्रतिपक्षी दल, ठुलो संसदको ठुलो दल,
संविधानले दिए, संविधानको कुरा गर्ने त संविधान त मान्दै मानेको छैन।
म संविधान अनुसार चल्छु भन्नुभएको छ, मैले त्यही भएर तपाईँलाई प्रस्तुत गरेको।
कहाँबाट संविधान बमोजिम चलिरहेको छ? संविधान बमोजिम बनेको सरकारको पार्टनर बाहिरिसकेपछि पनि बसिराख्नु के संविधान बमोजिम हो?
त्यही त, संविधान अनुसारै मलाई संसदले बनाएको हो प्रधानमन्त्री, मलाई संसदले बस्न योग्य ठानेर अल्पमतमा पारिदियो भने म निस्किन्छु भन्नुभएको छ
संसदको ले बनाएको मध्ये के चाहिँ अहिले बाहिरिएकाहरू संसद भन्दा बाहिरको हुन् त?
होइन? त्यो बाहिरिएका भनेर अब त्यसको मैले अघि पनि भने परीक्षण हुनु त दिनु पर्यो नि त।
हो, त्यही भएर उहाँले परीक्षा दिन तयार हुनु पर्यो। उहाँ परीक्षा पनि नदिने होइन, तर पास गरिदिनुपर्छ मलाई भन्ने
त्यो त सदनले अगाडि बढाउँछ नि, उहाँ तयार भए पनि नभए पनि होइन र,
सदनले बढाउनुपर्छ, बढाउनुपर्छ।
बढाउँछ पनि।
अब अल्मलिने विषय नै होइन यो अल्मलिने विषय पनि होइन। र चाहिँ उहाँले जसरी भनिराख्नु भएको छ नि, केपी शर्मा ओलीको चाहिँ सत्ता लिप्सासँगै चाहिँ नि एमाले सती जान खोजेको मलाई अनुभूति भएको छ। हिजो जुन निर्णय गर्यो नेकपा एमाले, त्यो वास्तवमा एउटा व्यक्तिको लागि सिङ्गो पार्टी सती जान खोज्या हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ नि उहाँहरूले जसरी हामी सामना गर्छौँ, डटेर सामना गर्छौँ, अवरुद्ध गर्छौँ, कहीँ नभएको जात्रा हाँडी गाउँमा होइन, सत्ता पक्षले कहीँ संसद अवरुद्ध गरेको तपाईँ देख्नु भएको छ होइन दिपकज्यू? त्यस कारणले गर्दाखेरि यो बडो जात्रा देखाउन खोज्दै हुनुहुन्छ उहाँहरू। यसको अर्थ के भन्दाखेरि एमाले सत्ताबाट जसरी बाहिरिँदाखेरि को को होलो मचाउँथ्यो त्यही रूप फेरि देखा परिरहेको छ। सत्तामा गइसकेपछि एमाले सत्ताबाट भर्सक निस्कन नपरोस् भन्ने एमालेको चरित्र बन्दै गएको छ। किन भन्दाखेरि तपाईँले काङ्ग्रेसले धेरै समय सत्तामा बस्यो भन्छ नि, तर काङ्ग्रेसभन्दा एमाले कुनै न कुनै ढङ्गबाट सत्तामा बसिराखेका तपाईँ हामीले देखिरहेछौँ।
तर नेतृत्व कङ्ग्रेसले रह्यो, नेतृत्वको दोष बढी आउँछ नि त, श्रेय र दोष दुइटै
नेतृत्व भन्दा पनि 2062-63 को गणतान्त्रिक चाहिँ नेपालपछि नेपाल बनिसकेपछि त चाहिँ नि कुनै न कुनै ढङ्गबाट एमाले सत्तामा बढी लामो समय बसिरहेछ।
जनआन्दोलनपछि।
काङ्ग्रेसले त या त चाहिँ नि यही सुशील कोइरालाको नेतृत्वमा चाहिँ नि गएको 1.5 वर्ष जति चाहिँ नि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो त्यसको वा चाहिँ नि माधव नेपाल भएको बेलामा हामी पार्टनर थियौँ, माधव नेपालको नेतृत्वकोमा हामी पार्टनर थियौँ, यति मात्रै हो। नत्र होइन भने यो चाहिँ 8-10 वर्ष भनेको यो टाइम स्प्यान भनेको लामो समय हो। किनभने 5 वर्षमा मुलुक धेरै परिवर्तन गर्न सकिन्छ होइन, तर 10-10 वर्षको अवधिलाई हेर्दाखेरि यो चाहिँ एमाले बढी सत्तामा छ। त्यस कारणले गर्दाखेरि एमाले कुनै न कुनै ढङ्गबाट सत्तामा बसिरहन चाहन्छ। सत्ता भनेपछि मरिहत्ते गरेको अहिले पनि देखिया छ।
उसले प्रमुख प्रतिपक्षीमै बस्छु भनेर भन्छ। अब मनमोहनको दृष्टान्त हेर्ने हो भने हस्पिटलको बेडको, हस्पिटलको अस्पतालको शय्याबाट उहाँले राजीनामा दिन बाध्य पार्यो। अर्थात् त्यो बिचमा आज केपी शर्मा ओलीलाई पनि त्यही 9 महिने सरकार त्यसकै रूपमा दाँजेर एमाले जनहरूले भन्छन् कि त्यही परिपाटी नेपाली कङ्ग्रेसले लिएर आयो। एउटा जुन लोकप्रियताबाट आत्तियो कङ्ग्रेस र नेकपा माओवादी केन्द्र र त्यही यो चलखेल खेल्दैछन्, यो अदृश्य शक्तिको छायाबाट परिचालित भए भनेर आरोप खेप्नुहुन्छ।
होइन, उहाँहरू चाहिँ नि यसै गर्नुहुन्छ। उहाँहरू के गर्नुहुन्छ?
म संसदमा आएर बोल्छु भनेर मनमोहनलाई त्यति बेला दिएन, आज अब प्रधानमन्त्रीलाई पहिला आश्रित विधेयक दियोस् त्यस पछाडि म सदनमा बोल्छु भनेर भनिरहँदा तपाईँहरू राजीनामाको लागि बाध्य पारिरहनुहुन्छ।
होइन होइन होइन, चाहिँ यो कुनै व्यक्तिको चाहिँ के भइरहेछ, खुट्टा दुखिया छ कान दुखिया छ भन्ने विषय नै होइन। यो त नितान्त चाहिँ संसदको चाहिँ विधि हो। त्यस कारणले गर्दा त्यो विधिमा छिर्नै पर्छ। मेरो कान दुखिया छ त्यसैले 5 दिनपछि आउँछु भन्न मिल्दैन, होइन? पद जान लाग्यो त्यसैले मेरो त मुटु पनि दुखिया छ त्यसैले 10 दिनपछि सारिदिनुहोस् भन्न मिल्दैन। त्यस कारणले गर्दा यो व्यक्तिको कुन स्वास्थ्यसँग दाँचेर हेर्ने विषय पनि होइन। यो त उहाँले फेस गर्नै पर्छ, गरेर अघि बढ्नुपर्छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। धनराज गुरुङज्यू, विश्रामको पालो भएको छ। दर्शकवृन्द, माउन्टेन संवादमा हामी पछिल्लो राजनैतिक अवस्था, यो सरकार परिवर्तनको जुन बहस सुरु भइरहेको अवस्था र यो अहिलेको परिस्थितिमा संसद बैठकको अनिश्चितता र संसदको कार्यसूचीका विषयमा लिएर भएका विवाद लगायत समग्रतामा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। कङ्ग्रेस नेता धनराज गुरुङ हामीसँग हुनुहुन्छ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ धनराज गुरुङ, नेपाली कङ्ग्रेसका नेतासँग हामी कुराकानी गरिरहेका छौँ। आजको यो परिस्थितिमा कुराकानी गरिरहँदा बीपी कोइरालाको आज 34औं स्मृति दिवस पनि हो र बीपीको मेलमिलापको नीतिमा नेपाली कङ्ग्रेस पनि चुकेको भान भइरहेको छ यति बेला भनेर आरोप खेप्न बाध्य छ नेपाली कङ्ग्रेस। यो विषयमा पनि हामी समय रहेसम्म कुराकानी गर्छौँ र यो बीचमा पनि कुराकानी अवश्य नै हुनेछ। तर अहिले भने पछिल्लो राजनैतिक अवस्थाको विषयमा विश्राम अगाडिको कुरालाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, धनराज गुरुङज्यू, विश्रामपछि फेरि स्वागत छ।
धन्यवाद।
अब फेरि नयाँ सरकार गठनकै प्रोसेसमा यो नयाँ सरकार बन्ने उसमा संवैधानिक जटिलता छ, सरकार ढाल्न सकिन्छ तर बनाउन सकिँदैन भनेर केही संविधानविद, कानुनविदहरू, वकिलहरू, अधिवक्ताहरू भनिरहनु भएको छ। यो अवस्थामा जटिलता छ कि छैन भनेर तपाईँहरूले पनि अधिवक्ताहरूसँग सोध्नुभयो र सत्ता गठबन्धनका दलहरू अन्यले पनि सोधे, प्रधानमन्त्रीले छलफल गर्नुभयो। यो बिचमा हुँदा केही अस्पष्टता भने पक्कै देखियो। यो अस्पष्टतालाई हटाएर संविधान संशोधनको विकल्प पनि एमाले अगाडि सार्यो, तर तपाईँहरू 298 अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यसले अलिकति संवैधानिक जटिलता निम्त्याउँदैन?
निम्त्याउँदैन दिपकज्यू, किन भन्दाखेरि संविधानमा अस्पष्ट भएको कुराहरूलाई नियमावलीमा प्रष्ट पारिन्छ र हाम्रो नियमावलीको धारा 49ले प्रष्ट पारेको छ सरकार गठनका सन्दर्भमा, होइन?
298बाटै भनिएको छ 49मा, के अरे
नियमावलीको 49मा, होइन?
50मा हो,
त्यस कारणले गर्दाखेरि त्यहाँ टेकेर सरकार गठनका सन्दर्भमा उल्लेख भएको छ।
298 अनुसार भनिएको छ नि त। फेरि 298 अनुसारकोमा अब 2 अनुसार यो संविधान प्रारम्भ भएको मितिले 7 दिनमा नयाँ सरकार जुन संसद आह्वान गरिसके पछाडि, तर 7 दिनभित्र भनिसके पछाडि सहमतिको आधारमा भनेको छ, भएन। सहमति नभइसके पछाडि 3मा जाँदाखेरि बहुमतमा भनिएको छ, नभइसके पछाडि 7 दिनभित्र भनिसकेपछि त्यो स्वतः खारेज भइसक्यो 298को 2। अब 3 अनुसार भएन, यो अहिलेको सरकार बन्यो एकचोटिलाई भनिएको छ 7 दिनभित्र भनिसके पछाडि। अब त्यस पहिलो उपधारा 2 बमोजिम नभएपछि 3मा गइयो, 3 अनुसार यो सरकार बन्यो। अब अर्को सरकार बन्ने विकल्प देखिँदैन। 305मा राष्ट्रपतिले बाधा अड्का फुकाउन सक्ने प्रावधान त छ।
त्यही त मैले भने नि, होइन, मैले भने नि तपाईँलाई चाहिने नियमावलीमा टेकेर अगाडि बढ्दाखेरि हुन्छ, होइन? यहाँ अस्पष्ट छ, ठिक छ, तर नियमावलीमा प्रष्टै लेखिएको छ। त्यस कारणले गर्दाखेरि होइन, त्यही भएर त नियमावलीले प्रष्ट पार्यो।
संविधानमा अस्पष्टता छ भन्ने चाहिँ कङ्ग्रेसले नै स्वीकारेको हो।
नियमावली के को लागि भन्ने त्यसो भए? त्यस कारणले गर्दाखेरि यो चाहिने अस्पष्ट छ भनेर
नियमावलीमा पनि त मैले भने नि 298 अनुसार नयाँ सरकार गठन गरिनेछ भनेको छ नि त।
त्यही त फेरि प्रोसेस त त्यसरी जान्छ नि त। प्रोसेस त चाहिने राष्ट्रपतिज्यूले आह्वान गर्नु पर्यो, त्यसपछि आह्वान गरिसकेपछि सहमतिको सरकार आह्वान गरिनेछ, त्यसपछि त्यो भएन भने त्यसपछि फेरि बहुमतीय सरकारको आह्वानको लागि आह्वान गरिनेछ। त्यही त प्रोसेस त प्रष्टै छ त, त्यसमा छैन।
यसमा कुनै जटिलता देखिँदैन।
त्यो त के हो भन्दाखेरि मैले भने नि चाहिँ नि अप्ठ्यारोमा परे चाहिँ नि मुसलले दुलो खोजे जस्तो भाग्न खोज्दा मुसोले दुलो खोज्छ नि, कहिले उता दौड्छ कहिले यता दौड्छ, त्यो मात्रै हो।
तर संविधानमा अस्पष्टता भए तापनि यो बीचमा एमाले पनि त्यस्तो अस्पष्टताको विषयमा प्रष्ट हुन आवश्यक छ। अब अहिले आन्दोलनरत मधेस केन्द्रित दलहरूले पनि अस्पष्टतालाई पहिला टुङ्ग्याउ भनेर आह्वान गरिसकेका छन् भनिसके पछाडि केही न केही त देखिएकै हो।
त्यही त मैले भने त चाहिँ नि यो प्रष्टै छ, त्यस कारणले यो प्रष्ट भएकोलाई अस्पष्ट छ भनेर चाहिँ नि फेरि यो लिङ्गरिङ गर्ने विषय मात्रै हो भन्ने मलाई लाग्छ।
गुरुङज्यू, अब लोकतन्त्रमा प्रतिपक्ष भनेको सधैँ सरकारको विकल्पकै रूपमा देखिन्छ, तर तपाईँहरू संसदको ठुलो दल प्रतिपक्षी भूमिकामा हुनुहुन्थ्यो, तर त्यस्रो दललाई प्रधानमन्त्री पद दिएर अगाडि बढ्नको लागि तयार हुनुभयो। यो कम्युनिस्ट गठबन्धन भत्काउने चलखेल मात्रै हो भनेर पनि टिप्पणी हुन थाले।
होइन, यो टिप्पणी अनेक ढङ्गले गर्ने गर्छन्। हेर्नुहोस्, किन भन्दाखेरि योभन्दा अगाडि पनि त तेस्रो दलको नेतृत्वमा प्रधानमन्त्री यो पहिलो संविधान सभाको बेलामा दुई दुई र प्रधानमन्त्री भयो होइन?
त्यही त कुशासन।
होइन, त्यसलाई कुशासन नभनौँ। यसरी चाहिँ नि हामीले कि त संविधानले एकपल्ट प्रधानमन्त्री भएपछि 5 वर्षसम्म नचलाउने भनेर लेख्नु पर्यो। त्यसो संविधानको कार्यान्वयन संविधान बमोजिम हिँड्दै गर्दाखेरि यो चाहिँ असंवैधानिक भयो, यो चाहिँ कुशासन भयो भन्न मिल्दैन, नम्बर एक। अर्को पक्ष पनि के भन्दाखेरि के चाहिँ नि यो संसदमा जब हामी हङ पार्लियामेन्ट छ भने त्यो हङ पार्लियामेन्टमा कुनै न कुनैसँग मिल्ने, हामी त चाहन्थ्यौँ कि चाहिँ नि सबै मिलेर जाउँ, हाम्रो त प्रस्तावै त्यही हो। र सुरुमा त पुष्पकमलजी आउँदाखेरि, प्रचण्डजी आउँदाखेरि कि सहमति सरकार बनाउँछु भनेर पहिला आएकै पनि हो। त्यसमा चाहिँ नि एमाले फेरि भद्र सहमतिको कुरा गरेको छ बिचमा, होइन, नत्र हामीसँग आउँदाखेरि चाहिँ बहुमतीय सरकारको लागि आएको थिएन।
हजुर। तर यो लोकतन्त्रमा नि गुरुङज्यू, सहमति सरकार भनेको सबैजना मिलेर बाँडीचुडी खाउँ भन्ने परिपाटी मात्रै हो भनिन्छ। पहिलो अथवा दोस्रो दल चाहिँ प्रतिपक्षमा बस्नै पर्छ, सरकारको एउटा पक्ष रहन्छ भने जनताको प्रतिनिधिको लागि प्रतिपक्षी चाहिन्छ, सदनमा आवाज उठाउनको लागि नि भनिन्छ।
होइन, त्यो त के हो भन्दाखेरि सरकारमा पुग्नेहरू चाहिँ नि मैले राजनीति किन गरिरहेको छु भने नबुझेको कारणले मात्रै त्यस्तो भयो, नत्र होइन भने जनताप्रतिको जवाफदेहितालाई मन मस्तिष्कमा राखेर सरकार चलाउने भने चाहिने।
प्रतिपक्षी बिनाको लोकतन्त्र त परिकल्पना गर्न सकिँदैन भनेर शेखर कोइरालाहरूको एउटा लाइन तपाईँहरूको पार्टीमा हाबी छ।
हेर्नुहोस्, चाहिँ नि यो लोकतन्त्रमा हामीले त चाहिँ नि संविधानै यस्तो बनाइसक्यौँ कि हङ पार्लियामेन्ट मात्रै बन्छ अब। र यही लोकतान्त्रिक परिपाटीभित्र हामीले मिश्रित निर्वाचन प्रणाली अपनायौँ। मिश्रित निर्वाचन प्रणाली अपनाइसकेपछि अब बन्ने चाहे त्यो सङ्घीय संसद हो चाहे प्रादेशिक संसद होस्, न प्रादेशिक संसदमा र न सङ्घीय संसदमा कुनै पनि एउटा पार्टीको बहुमत नहुने गरेर हामीले आफैले संविधान बनायौँ। त्यो कुरालाई भुल्न हुँदैन।
हजुर,
त्यो चाहिँ नि सधैँ हङ पार्लियामेन्ट बन्ने अवस्थामा के मिलेर जानै हुन्न भन्ने छ र लोकतन्त्रमा मिलेर देश बनाऊ भन्न मिल्दैन र लोकतन्त्रमा, मलाई त त्यस्तो लाग्दैन।
सके राम्रो, सके राम्रो। एउटै पार्टीभित्र त मिल्न नसक्ने परिस्थिति एउटा देखिन्छ भने
होइन, त्यो त हाम्रो चाहिँ नि वास्तवमा हाम्रो अपूर्णता हो, हामी चाहिँ नि हाम्रो कौशलताको कमी हो त्यो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामी बढी महत्त्वाकाङ्क्षी हुन्छौँ, बढी पदको लागि मात्र कुद्छौँ, तर पदमा गएपछि के गर्ने भन्ने थाहै हुँदैन के, त्यसरी बिग्रिया हो। पदमा गएपछि चाहिँ नि मेरो रोड म्याप यो हो भने अगाडि बढ्नुपर्छ, चाहे मन्त्री बन्ने दौरमा होस् चाहे प्रधानमन्त्री बन्ने होस्।
पदमा पुगेपछि कि पदमा पुग्नुभन्दा अगाडि कार्यदिशा प्रष्ट पारेर जाने।
पुग्नुभन्दा अगाडि नै त्यही त पुग्नको लागि
आज तपाईँहरूको गठबन्धनको कार्यदिशा के त अब बनाउँदै हुनुहुन्छ? केही छैन, यो सरकार ढाल्ने मात्रै हो। अनि त्यस पछाडि अबको 9 महिनापछि शेरबहादुरलाई पद हस्तान्तरण गर्ने, प्रचण्डलाई सेरेमोनियल प्राइम मिनिस्टरको रूपमा मात्रै दर्ता गराउने, किनकि पछाडि शेरबहादुर देउवाको हाबी चल्ने परिपाटी त देखिँदैछ।
होइन रोड म्याप किन हुँदैन? होइन, त्यसो होइन, होइन, त्यसो होइन। त्यसरी तपाईँले खालि यो चाहिँ नि सत्ता खेल मात्रै नभन्नुहोस्, किनभने यो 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 सरकारले अहिले विद्यमान सरकारले नेपाली जनताको डेलिभरी केही पनि, नागरिकलाई केही पनि डेलिभरी दिन नसकेको अवस्था त हो नि त।
तर देखिन्छ 3 महिनासम्म मन्त्री परिषद विस्तार गर्ने परिपाटी हाम्रो छ, पुरा हुँदैन। हेर्नु 3 महिना अब
भूकम्प पीडित चाहिँ पालमुनि बस्छ अनि त्यसपछि 10 करोडको चाहिँ भोज भतेर खान्छ प्रधानमन्त्री, अनि संसदमा आएर के भन्छ, मैले भोज भतेर खाएको हो र मैले त भात खाएको, चाहे 3 करोड खाउँ चाहे 10 करोड खाउँ तर मैले भात खाएको भन्छ। भूकम्पबाट चाहिँ बाबुआमा गुमाएका चाहिँ नाना बालाहरू टुहुराहरू अहिले पनि कुनै न कुनै ठाउँमा आश्रित भएर बिछेर बसिरहेका छन्, होइन?
तर चाहिँ नि कुनै एउटा बच्चालाई ऊ करोडौँ रुपियाँ दिन तयार हुन्छ, तर भूकम्प पीडितलाई बाल बच्चालाई सरकार देख्दै देख्दैन, देख्दै नदेखेपछि दिने कुरा त धेरै पछाडिको कुरा भयो।
6 महिनासम्म तपाईँहरूको सरकार थियो, 5 महिना नाकाबन्दी झेल्नु पर्यो, जब काम सुरु गर्न थाल्यो 7 महिनामा सरकार ढाल्ने परिपाटी ल्याउनु भयो।
सर हाम्रो दीपकजी, हाम्रो सरकारले चाहिँ 4.5 खर्ब रुपियाँ विदेशीबाट हो, त्यो हो, त्यही त हो, कमिटमेन्ट आउनु पनि ठुलो कुरा हो।
कमिटमेन्ट मात्रै हो, पैसा आएको छैन, पैसा आएन, अझै आएको छैन।
अब त त्यसपछि त हाम्रो सरकार छुटिसक्यो। हाम्रो सरकार छुटेपछि यो सरकारले ल्याउनु पर्छ कि पर्दैन? ल्याउनको लागि त यहाँ काम देखाउनु पऱ्यो कि परेन? काम नदेखाएपछि कहाँबाट आउँछ त?
प्राधिकरण बन्द नदिएर हलो अड्काउने कङ्ग्रेस नै हो।
प्राधिकरण बन्न नदिएको त एमाले हो। प्राधिकरणको विधेयक नेपाली काङ्ग्रेस सरकारले समयमै प्रस्तुत गरिसकेको थियो। त्यो एमालेको तत्कालीन सभामुख भएको कारणले गर्दा, सुभाष चन्द्र नेम्वाङ भएको कारणले उहाँले चाहिँ नि त्यो चाहिँ नि संसदमा प्रस्तुत विधेयकलाई थन्क्याएर राख्ने हो कि उहाँले ल्याउनु पर्थ्यो? उहाँको अग्राधिकारको कुरो हो कि होइन? उहाँले किन थन्काएर राख्नुभयो? यो त एमालेको निर्देशनमा प्रष्ट शब्दमा भन्न चाहन्छु, यो कुरा धेरैले चाहिँ नसुनेको पनि हुनसक्छ, प्रष्ट रूपमा भन्न चाहन्छु, नेकपा एमालेको निर्देशनमा एउटा जाबो सियो चाहिँ एमालेलाई चाहिएको थियो। त्यस कारणले गर्दाखेरि त्यो सियो चाहिँ नि विधेयक पास भइहाल्यो भने काङ्ग्रेसले चाहिँ राखेको सियो नै निरन्तर हुने भयो कारणले गर्दा त्यो एउटा सियो परिवर्तन गर्नका लागि, प्राधिकरणको सियो परिवर्तन गर्नका लागि एमाले त्यो विधेयक नै प्रस्तुत गरिदिएन। कुरो त यहाँनिर छ। त्यस कारणले गर्दाखेरि के चाहिँ नि त्यो चाहिँ नि दोष काङ्ग्रेसलाई दिने होइन।
तपाईँहरूले नि एउटा गोविन्दराज पोखरेललाई चाहिने भएर त्यो प्रस्तुत गर्ने
गोविन्दराज पोखरेललाई चाहिने र नचाहिने कुरै थिएन।
एउटा व्यक्तिको रूपमा अडिग भएको त हो नि कङ्ग्रेस।
हामीले व्यक्तिगत रूपमा होइन, हामीले त चाहिँ नि छिटोभन्दा छिटो विधेयक अगाडि बढाएर
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सरकार परिवर्तन भइसक्दाखेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि परिवर्तन भइरहनेको प्रकरणमा तपाईँहरूले ध्यान नदिएको त हो नि त।
होइन, त्यो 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 होइन, त्यो चाहिँ नि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चाहिँ नि परिवर्तनको कुरासँग यो प्राधिकरण कुरो हुँदै होइन। हामीले त प्रष्ट रूपमा के भन्दाखेरि प्राधिकरण छिटो अगाडि बढाउनु पर्थ्यो, यसको काम कारवाही अगाडि बढाउनु पर्थ्यो र चाहिँ नि भूकम्प पीडितलाई चाहिँ नि डेलिभरी छिटोभन्दा छिटो दिनु पर्थ्यो। कुरो यति हो हामीले खोजेको।
अब तपाईँहरूको कार्यदिशा चाहिँ के हो त स्पष्ट? अब मैले अघि पनि भने 3 महिनासम्म मन्त्री परिषद विस्तार गर्न लाग्छ, 6 महिना मात्र पालो रह्यो प्रचण्डको, अनि शेरबहादुरलाई हस्तान्तरण गर्नु पर्यो। यदि भद्र सहमति कार्यान्वयन भइदियो भने राजनीतिमा त्यो कमै देखिन्छ, नत्र फेरि अर्को अस्तव्यस्त आइदिने परिस्थिति हुन्छ। त्यो फेरि 3 महिना लाग्ला, 3वटा निर्वाचन गर्नु छ, संविधान कार्यान्वयन गराउनु छ, 300 ऐन नियम बनाउनु छ।
हाम्रो रोड म्याप प्रष्टै छ त दीपकजी, हाम्रो रोड म्याप त प्रष्टै छ त।
भूकम्प पीडितको 2वटा बर्खा झेलिसके, 1 वर्षसम्म प्रतिपक्षमा बस्नुभयो, के गर्नुभयो?
होइन, हाम्रो रोड म्याप त प्रष्टै छ। हाम्रो रोड म्याप के हो भन्दाखेरि पहिलो नम्बरमा 3 तहको निर्वाचन, यही संविधान बमोजिमको निर्वाचन, त्यो चाहिँ नि पाउनुहोस्, सङ्क्रमणकालीन व्यवस्था बमोजिमको पनि होइन।
74 माघ 7 अगाडि गर्नै पर्यो।
किन भन्दाखेरि स्थानीय निकाय संविधानको धारा 303 सङ्क्रमणकालीन व्यवस्था बमोजिमको 303 बमोजिम गऱ्यौँ भने त्यसले चाहिँ फेरि यस्तै अल्झनहरू आउँछन्।
हजुर
किन भन्दाखेरि त्यो बमोजिम निर्वाचन गऱ्यौँ भने स्थानीय निकायको निर्वाचन यही सङ्क्रमणकालीन व्यवस्था बमोजिम गऱ्यौँ भने त्यहाँबाट निर्वाचित गाविस अध्यक्ष र उपाध्यक्ष, नगरपालिका प्रमुख, मेयर र उपमेयरहरूले चाहिँ नि यो राष्ट्रिय सभाको उम्मेदवारलाई मतदान गर्न पाउँदैनन्।
हजुर।
राष्ट्रिय सभाको उम्मेदवारलाई मतदान गर्नको लागि त गाउँपालिका र नगरपालिका, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको प्रमुख उपप्रमुखहरू पनि चाहिँ सहभागी हुन्छन्। हो, यसरी चाहिँ संविधान पनि कार्यान्वयन गर्ने, निर्वाचन पनि हुने।
यो सङ्घीय सीमाङ्कनका विषयहरू छन्, गाउँपालिकाका सीमाङ्कनका विषय। तपाईँहरूले अब फागुन अगाडि निर्वाचनको मिति तोक्ने कि अथवा फागुन पछाडि?
फागुनसँग किन पुर्याइरहनु पर्यो? यो सीमा निर्धारणले त छिटो देऊ भन्न सकिँदैन र। के
उसले सक्दिनँ भनिसक्यो अस्ति जुन केपी ओली नेतृत्वको सरकारले भनिरहँदा।
होइन चाहिँ नि सक्दिनँ भने मेन पावर थप्न सकिँदैन र। मेन पावर थपेर के कारणले नसक्ने त्यो भन्नु पऱ्यो नि त।
यसको मतलब फागुन अगाडि नै स्थानीय निकायको निर्वाचन गर्न सकिन्छ।
1 2 3 के कारणले सक्दैन, त्यो कारणलाई
गुरुङज्यू, फागुन अगाडि नै स्थानीय निकायको निर्वाचन सम्भव देखिन्छ र गरिन्छ?
किन सकिँदैन? मजाले सकिन्छ।
गरिन्छ पनि यो नेतृत्वले गर्छ, अब आउने नेतृत्वले।
कार्तिकसम्म सीमा निर्धारण आयोगले पठाउनु पर्यो। आफ्नो चाहिने तलब भत्ताको लागि चाहिने यो आयोगले लिङ्गन गर्न पाउँदैन। हेर्नुहोस्, सरकारले बनाएको, जुनसुकै सरकारले बनाए पनि सरकारले नै बनाएको, सरकारले बनाएको आयोगले चाहिँ नि सरकार परिवर्तन भयो भने जो सरकार आए पनि त्यो सरकारले दिएको निर्देशन पालना गर्नुपर्छ।
कि त मङ्सिर नत्र चैत मात्र हुन्छ, चैत वैशाख र जेठ हो निर्वाचन हुने, कार्तिक मङ्सिर मात्रै हो हाम्रो नेपालको परिवेशमा दिनहरूका र चाडबाड र बर्खा र हिउँदका समयको कारणले गर्दा यो बिचमा कि त मङ्सिर कि त चैत अन्तिम समय रहन्छन्, पुसमा छोटा दिन हुन्छन्, सम्भव नहोला सम्भवतः निर्वाचनको लागि। भनिसकेपछि मङ्सिरमा निर्वाचन गर्न तपाईँहरू तयार हुनुहुन्छ होला?
होइन, फागुनमा निर्वाचन गरेर किन हुन्न? किनभने कार्तिकसम्ममा आयोगले, सीमा निर्धारण आयोगले चाहिने प्रतिवेदन दियो भने त्यसपछि हामी कानुनहरू त्यही बमोजिमको कानुनहरू बनाउँछौँ, अनि त्यसपछि फागुनभित्र स्थानीय तहको निर्वाचन गर्छौँ, यही संविधान बमोजिम निर्वाचन गर्छौँ।
फागुनसम्म सकिन्छ? हजुर हजुर
त्यसपछि जेष्ठ को अन्ततिर वा चाहिने जेठमा भएन भने तपाईँको बिचमा बर्सात पर्छ, त्यसपछि असोज को चाहिने दोस्रो तेस्रो हप्ताभित्र हामी प्रादेशिक सभाको निर्वाचन गर्न सक्छौँ।
हजुर हजुर
त्यसपछि मङ्सिरसम्ममा हामी सङ्घीय संसदको निर्वाचन पनि गर्न सक्छौँ।
हजुर।
यो कार्य तालिका हाम्रो रोडम्याप यो एकातिर। अर्कोतिर नवनिर्माण र पुनर्निर्माण, नवनिर्माणको अभियान चलाउनु आवश्यक छ, भूकम्प पीडितहरूलाई चाहिने राहत दिन आवश्यक छ, त्यो बमोजिम हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि र चाहिने हामीसँग सुशासनको आवश्यकता छ, अहिले सुशासनलाई अगाडि बढाउनुपर्छ।
पीडितमाथि राजनीति गरेर अहिले सरकारको जुन खेल खेल्यो भन्ने एउटा तब्का छ र अर्को कुरा यो इतिहासमै राष्ट्रवादी र लोकप्रिय सरकार भन्नेहरू पनि त्यति नै छन्। धनराज गुरुङज्यू, तपाईँले पनि सुनिरहनु भएको होला, एउटा पक्ष एउटा तब्का त्यो पक्षमा छ। तपाईँहरू अदृश्य शक्ति केन्द्रको रूपमा अहिलेको कम्युनिस्ट गठबन्धन र राष्ट्रवादी छवि भएका जुन गठबन्धन थियो, नेता थिए, तिनलाई भत्काउन चाहनुभयो, यो कङ्ग्रेसको परिपाटी नै हो भनिन्छ।
दीपकजी, एउटा कुरा भनौँ, अब चाहिँ नि यसरी नै नेपालको चाहिँ नि सरकारहरू बनाउने संविधान बमोजिम अविश्वास प्रस्ताव आएपछि यो विदेशी अदृश्य शक्ति विदेशीबाट चलखेल भयो भन्ने हो भने यो टिकाउन लागि पनि विदेशीबाट चलखेल भयो भन्ने हो त। त्यसो भए यसरी नै चाहिँ नि आरोप प्रत्यारोप कुनै अर्थ छैन भन्ने मलाई लाग्छ, होइन? भत्काउनेहरू भनौँ न, भत्काउनेहरू दिल्लीबाट सञ्चालित छन्, यसलाई राख्न चाहनेहरू बेजिङबाट चाहिँ सञ्चालित छन् भनौँ त मैले पनि त्यसो भन्नु हुँदैन, म त जनप्रतिनिधि हो नि। त्यसैले सडकमा के कुरा ल्याउँछन्, एमाले के भनिरहेछ त्यो आफ्नै ठाउँमा छ। कति राष्ट्रवाद भनेको के हो, राष्ट्रियता भनेको के हो भन्दाखेरि जनताप्रतिको समर्पण हो। मैले बुझेको राष्ट्रियता जसले जनता भन्नु, जसले जनताप्रति समर्पण केही छैन, जनता रोइरहेका छन्, पालमुनि जनता छन्, त्यो जनताप्रति जवाफदेही त छैन भने कस्तो राष्ट्रियता हो यो?
अब हाम्रो निर्धारित
राष्ट्रियता भनेकै जनताप्रतिको समर्पण हो, मैले बुझेको त यही हो। त्यसैले राष्ट्रियता भनेको छिमेकी देशलाई कहिले उत्तरतिर फर्केर, कसैले उत्तरतिर फर्केर धारे हात लाउने, कसैले दक्षिणतिर फर्केर धारे हात लाउँदैमा राष्ट्रवाद हुँदैन। त्यो
आज यो राजनीतिक अवस्था झेलिरहँदाखेरि बीपी कोइरालाको 34औं स्मृति दिवस मनाउँदैछौँ, कसरी सम्झिन्छ?
निश्चित रूपमा
अन्तिम प्रश्न आजको कार्यक्रमको।
बीपी कोइरालाको चाहिँ मार्गदर्शन, बीपी कोइराला वास्तवमा यो मुलुकलाई लोक कल्याणकारी मुलुक बनाउनको लागि जसरी उहाँ 2016 सालमा जननिर्वाचित प्रथम प्रधानमन्त्री भएको बेला उहाँले जसरी चाहिँ उहाँले नीति तथा कार्यक्रमहरू लिएर अगाडि बढ्नु भएको थियो, राजदूतहरूको उन्मूलनदेखि लिएर सारा कुराहरू हामी अब यहाँ गनी साध्य छैन, तपाईँसँग सायद समय पनि हामीसँग कम छ जस्तो मलाई लाग्छ।
सकिसकेको छ।
त्यस कारणले गर्दाखेरि बीपी कोइरालाले 2016 सालमा देखाएको मार्गदर्शन र 2033 सालको मेलमिलाप, त्यही मार्गदर्शन हाम्रो राजमार्ग हो।
कङ्ग्रेस चुक्यो अलि अहिले पछिल्लो समय।
होइन, चुक्यो नचुक्यो भन्दाखेरि पनि हामी त्यो बाटोमा अघि बढ्न चाहन्छौँ, होइन? अब हामीले मात्रै भन्यो भएन, अरू पार्टी पनि त्यही मार्गदर्शनको मार्ग यात्रामा आउन आवश्यक छ। किन भन्दाखेरि राष्ट्रियता अप्ठ्यारो परेको बेलामा, राष्ट्र अप्ठ्यारो परेको बेलामा, अहिले राष्ट्र र राष्ट्रियता अप्ठ्यारो किन परेको छ भने नेपाली जनता चाहिँ दुखी रहेका छन्, नेपाली जनता पीडामा छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रियता पनि यतिखेर कमजोर हुन्छ। यस कारणले गर्दाखेरि पनि हामी एक ठाउँ उभिन आवश्यक छ। यही मार्गदर्शनलाई हामी चाहिँ अङ्गीकार गरेर यो यात्रामा अघि बढ्नुपर्छ, पछ्याउनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद नन्दराज गुरुङज्यू, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
दिपकजी, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक अवस्थाका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धन्यवाद। म दीपक धिताल पनि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।